ल साथीहरू, यो चाहिँ अहिले तपाईहरुले देखिराख्नु भएको चाहिँ यो सेरेनाको साइन्टिफिक बक्स है। यसमा अहिले तपाईहरु मौरी उडेको देखिराख्नु भएको छ हैन। तपाईहरुले यो मौरी भन्नुहुन्छ भनेदेखि यो बक्समा अस्ति पनि मैले मौरी हालेको थिएँ हैन। र यो बक्सलाई मैले अस्ति उता यहाँ परबाट मौरी अहिले यहाँ जुन यो घर देखिराख्नु भएको छ नि, यहाँनिर यो देखिएको त्यो डोर भएको ठाउँमा चाहिँ मैले यो साइन्टिफिक बक्सलाई राखेको थिएँ है। र यो साइन्टिफिक बक्समा अस्ति मैले मौरी पक्रेर अस्ति पनि लिएको थिएँ र अस्ति पनि लिएर राख्दाखेरि बसेन हैन। क्विन गेट मैले आफै बनाएर राखेको थिएँ अनि भित्र थोरै मौरी बसेको थियो, लगभग यति यति एक मुठी जति, यति एक मुठी पनि थिएन, यति यति जति मौरी बसेको थियो हैन। र त्यो मौरी एक दुई हप्ता बस्यो। मैले योभन्दा अगाडिको भिडियोमा अपडेट पनि हालेको छ, ल यो मौरी यसरी भाग्यो र मैले यो घरलाई चाहिँ मैले सिफ्ट गरिदिएको छु, एक्सचेन्ज गरेको छु भनेर हालेको थिएँ हैन। त्यो हेर्न सक्नुहुन्छ, त्योभन्दा अगाडिको भिडियोहरू नि हेर्न सक्नुहुन्छ। यही साइन्टिफिक बक्समा हालेको मौरी चाहिँ अगाडि पनि भागेको थियो। र यो डोरमा, यो घारमा चाहिँ आज मैले, आज होइन हिजो बेलुका चाहिँ मौरी पक्रेर लिएको छु हैन। यो अगाडि देखिराखेको घर छ नि, यो घरदेखि यो ड्रम भएकोदेखि उतापट्टिबाट, पहेँलो ड्रम भएदेखि उतापट्टि एउटा त्यो मेरो साथीको डोर छ त्यहाँनिर हैन। त्यहाँ यस्तो साइन्टिफिक बक्स त होइन, मतलब त्यो काठको चारपाटे बक्स, स्क्वायरवाला बक्स छ हैन। त्यो स्क्वायरवाला बक्सबाट चाहिँ हुल छुटिएको मौरी हो यो। त्यहाँबाट यहाँबाट यो अहिले मैले देखाइरहेछ नि, यो फिङ्गरले देखाइरहेछ नि, यो यहाँदेखि उतापट्टिबाट चाहिँ त्यहाँनिर डोर छ, त्यहाँबाट सरर उडेर यो पहेँलो ट्याङ्की यहाँ देखिएछ नि, यो पहेँलो ट्याङ्की हुँदै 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 यो घरको यो सिँढीको भाग छ नि, यहाँनिर यो टिनको अगाडि यस्तो चुचो निस्किएको छ नि, यहाँनिर यो यहाँनिर गएर बसेको थियो। यो भागमा ट्याक्कै यहाँ मैले अहिले फिङ्गरले औँलाले पोइन्ट गरिरहेको छु हैन, यहाँनिर गएर बसेको थियो है। अनि यहाँनिर माथि है, यहाँनिर गएर ट्याक्क बसेको थियो। र यसलाई चाहिँ हिजो यो घरको साथी र मैले चाहिँ यसलाई पक्रेर लिएको छौँ हैन, राति पक्रेर लिएको छौँ। अब राति धेरै सबै त ल्याइएन हैन, लगभग त्यो टिनको कुनामा बसेको यति यति जति चाहिँ टिनको कुनामा छोडिएको थियो हैन। र अहिले पनि म यहाँ बसेर हेरिराख्दाखेरि त्यहाँनिर त्यो टिन, यो टिन भएको ठाउँमा हैन, यहाँनिर अहिले पनि दुई चारवटा मौरी चाहिँ उडिराखेको अवस्था छ। र अनि मैले चाहिँ अहिले अनि त्यहाँनिर उडिराखेको अवस्था देखिरहेको छु हैन, दुई चारवटा छ, तर रानी यसमै आएको छ। किनभनेदेखि हिजो हामीहरूले त्यहाँनिर यो डोर यो घरमा हाल्दै गर्दाखेरि नै सरर मौरी भित्र पसेको थियो हैन। राति पनि मौरी मजाले भित्र पसेको थियो। र यसलाई आज पनि हिजो हामीहरूले यसरी लिएर आएर राखेको छौँ हैन, मैले चाहिँ यसरी राखेको छु। अब यो डोरबाट फेरि पनि यो मौरी क्विन गेट लगाइदिएको छु। अब अस्ति 4 दिन जति राखिदिएको थिएँ क्विन गेट हैन, रै पनि काम गरेन, भाग्यो। अब यो पनि भाग्यो भने चाहिँ यो डोरलाई चाहिँ चुलामा चट्ट दाउरा बालेर ताप्ने हो। यो डोरको कामै रहेनछ भन्ने कुरो मैले बुझ्छु है। यो डोरलाई चाहिँ यो डोरबाट यो पनि भाग्यो भने चाहिँ दाउरा बालिदिने हो। अति भएका दुई घार मौरी भाग्नु, क्विन गेट लाएर पनि नबस्नु भनेपछि त यो डोर त लोद्धरे डोर हो नि त हैन। र अहिले पनि यो मौरीहरू यो अहिले यहाँ उडेको जति पनि देखिएको छ, यिनीहरू चाहिँ एकदम मसिनो छ हैन। यो भर्खरको बच्चाहरू हो रहेछ, मसिनो छ। र अब यिनीहरू यहाँ पुरा मेरो म भएकोतिर पनि यहाँ मेरो टाउको वरिपरि पनि घुमिराखेको छ हैन। र अब यो बस्छ बस्दैन थाहा छैन, अब हेरौँ, म यसको अपडेट फेरि दिनेछु है त तपाईँहरूलाई भन्दै। यहाँ हेर्नु होला, मेरो अगाडि पुरा मौरीहरू घुमिराखेको छ हैन। यी नाकको मुखको अगाडि अगाडि पुरा बोल्नै दिएको छैन मलाई, घुमिराखेको छ है। मौरी पुरा घुमिराखेको छ। यिनीहरू जानै खोजेको हो कि के हो हैन, बुझ्न सकेको छुइनँ। म यसको बारेमा अपडेट लिएर आउनेछु फेरि।
तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म अपलोड गर्ने गर्छु होइन। र यो यता साइडमा देखिराख्नु भएको छ नि, यो साइडमा देखिराख्नु भएको चाहिँ यो ब्याम्बो बिहाइभ है। यो बनिसकेको चाहिँ छैन होइन, यो बनाइसकेर राख्नुपर्नेछ। र यसरी नै कामहरू गरिरहेको छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि टाटा बाई बाई, अर्को भिडियोमा भेटौँला है त।